मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083को नियम 105 बमोजिम कुनै पनि माननीय सदस्यको विरोधको सूचना प्राप्त नभएकोले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्माणमा थप प्रतिस्पर्धा एवं स्वच्छता कायम गर्दै इमान्दारिता र जवाफदेहिता प्रवर्धन गरी मितव्ययी तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न र सार्वजनिक निकायले निर्माण कार्य गर्दा गराउँदा मालसामान, परामर्श सेवा तथा अन्य सेवा खरिद गर्दा त्यस्तो खरिदको व्यवस्थापन क्षमता अभिवृद्धि गरी उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्न सार्वजनिक खरिद ऐनमा रहेका व्यवस्थालाई संशोधन गर्न आवश्यक भएकोले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्ताव गरिएको हो। यस विधेयकमा आयोजना सञ्चालन गरी सम्पन्न गर्न लागेको समयावधिलाई मध्यनजर गरी बोलपत्र आह्वानदेखि अन्य म्यादलाई उल्लेख्य रूपमा घटाइएको छ। मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने लचिलो व्यवस्था गरिएको छ। सार्वजनिक खरिदमा स्वदेशी मालसामान खरिदलाई प्राथमिकता दिने, सार्वजनिक खर्च कटौती गर्न ई मार्केट प्लेसको अवधारणा लागू गर्ने, भेरिएसन आदेश जारी गर्ने अधिकारलाई जिम्मेवार बनाउने जस्ता प्रावधानहरू समावेश गर्न आवश्यक परेकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको कार्यक्रमको क्रममा सामान्य हेरफेर गरेको छु। मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सहकारी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यको विरोधको सूचना प्राप्त नभएकोले सहकारी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सबै सहकारी संस्था राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट सञ्चालन इजाजत पत्र लिनुपर्ने र सबै सहकारी संस्थाहरूले वार्षिक रूपमा दर्ता अधिकारीबाट अद्यावधिक गर्नुपर्ने व्यवस्थासहित प्राधिकरण र रजिस्ट्रार बीचको कार्यक्षेत्रगत जिम्मेवारीमा थप स्पष्टता गर्दै सहकारीको सम्पत्ति दुरुपयोग र अपचलन गर्ने जोसुकैलाई कानुनी कारबाहीको दायरामा ल्याई ऋण असुली तथा साना बचतकर्ताको बचत फिर्तालाई तत्काल कार्यान्वयन गरी समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी कार्यलाई छिटो, छरितो र प्रभावकारी बनाउन आवश्यक भएकाले सहकारी ऐन 2074लाई संशोधन गर्ने प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न नेपाल सरकार मन्त्रिपरिषदबाट मिति 2083 3/5 मा स्वीकृति प्राप्त भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक गर्ने विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यहरूको विरोधको सूचना प्राप्त नभएकोले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाललाई स्वास्थ्य क्षेत्रमा क्रमशः आत्मनिर्भर बनाउँदै लैजान, नागरिकलाई स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न, स्वास्थ्य सम्बन्धी उच्च स्तरीय अध्ययन र अनुसन्धानको प्रवर्धन गर्न, आवश्यक जनशक्ति तयार गर्न, स्थापित स्वास्थ्य प्रतिष्ठानलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक रहेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको पदावधि सम्बन्धित व्यवस्था राखी पदाधिकारीहरूलाई जिम्मेवार बनाउन आवश्यक रहेको छ। त्यस्तै पदाधिकारीहरूलाई निजहरूको कार्य सम्पादन प्रभावकारी नभएको अवस्थामा निजलाई पदबाट हटाउन सक्ने व्यवस्था समेत थप गर्न आवश्यक रहेको छ। यसले स्वास्थ्य क्षेत्रको सुशासन तथा सेवा प्रवाहलाई नागरिक केन्द्रित र जनउत्तरदायी बनाउँदै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरी देशको स्वास्थ्य क्षेत्रको सुधारको लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयक जारी भई कार्यान्वयन हुन आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्ने गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यको विरोधको सूचना प्राप्त नभएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, तस्करी, भन्सार, अन्तशुल्क तथा कर सहित सम्बन्धी, कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत सम्बन्धी, धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने मार्केट म्यानिपुलेसन वा भित्री कारोबार इन्साइडर ट्रेडिङ सम्बन्धी, मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र र बीमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानुनमा तत्काल संशोधन गर्न आवश्यक भएको र सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था समेत नभएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। यसरी जारी भएको अध्यादेश सङ्घीय संसदमा पेश भई स्वीकृत समेत भएकोले नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड गमा उल्लेखित अवधिभित्रै अध्यादेश प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न आवश्यक भएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई सरकारी विधेयकको रूपमा सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2083 को नियम 152 को उपनियम 3 बमोजिम आर्थिक विधेयक 2083 माथि छलफल गर्न 2083 साल असार 11 गते व्यवस्थापन कार्य प्रारम्भ भएपछिको बैठकको समय तोकेकोमा उक्त दिन बैठक बस्न नसकेकाले आजको बैठकमा उक्त छलफल हुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब आर्थिक विधेयक 2083 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि 7वटा संशोधनका सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आर्थिक विधेयक 2083 माथि छलफल गर्दा प्रतिनिधि सभा नियमावली 2083 को नियम 152 को उपनियम 4 बमोजिम नेपाल सरकारको जवाफदेहिता क्षेत्रभित्रको प्रशासनिक कार्य, स्थानीय समस्या वा नेपाल सरकारको मौद्रिक एवं आर्थिक नीतिसँग सम्बन्धित विषयहरूमाथि मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य हरिप्रसाद भुसाललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। मान्य सदस्य हरिप्रसाद भुसालले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य हर्कराज राईलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। मान्य सदस्यहरू, मान्य सदस्य हर्कराज राईले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले हो नलिनु भएकोले मान्य सदस्यहरू, मान्य सदस्य हर्कराज राईले आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले, आफ्नो प्रस्ताव पेश नगर्नु भएकोले हो। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य गङ्गा लक्ष्मी अवाललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, धन्यवाद। मैले अस्ति पनि राखेको थिएँ, किनभने हुन त कति संशोधन गर्नु भन्ने, तर यसको जवाफ कसले दिने, जवाफ दिइसक्नु भएको छ, तर पनि जनतालाई चित्त बुझेको छैन। तसर्थ म पुनः आग्रह गर्न चाहन्छु, यस आर्थिक विधेयकको 15मा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई शिक्षण शुल्क बापत विदेशी मुद्रा सतहीमा 3% लगाएर असुल उपर गर्ने भन्ने कुरा पनि हटाउने, सकेसम्म निःशुल्क गर्ने, नभएमा मिनिमम 1%मा झार्ने। नम्बर 16, नियम 16मा चाहिँ शिक्षा समता शुल्कको बारेमा पनि मैले अस्ति भनिसकेको छु। विद्यालयहरूलाई गुणस्तरीय शिक्षा र गुणस्तरीय भौतिक पूर्वाधार युक्त बनाएमा सबैजना गर्वका साथ सामुदायिक विद्यालयमा पढ्न जान आतुर हुनेछन्, न कि बाध्य बनाएर सरकारीमा पठाएर, निजीमा पठाएर त्यहाँबाट फेरि समता शुल्क लगाउने, यो हटाउन पनि म माग गर्न चाहन्छु। त्यस्तै गरी नियम 17मा स्वास्थ्य समता शुल्क अन्तर्गत मैले त्यति बेला पनि सोधिसकेको छु, कृपया आदरणीय प्रतिनिधि सभा सदस्य साथीहरू एकचोटि प्लिज प्लिज नमस्कार गरेर म 10 औँला जोडेर रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरू एकचोटि कृपया सरकारी हस्पिटलमा गएर अनुगमन गर्नुहोस्। कृपया 2 बजे जानुहोस्, 3 बजे जानुहोस्, 5 बजे जानुहोस्, 8 बजे जानुहोस्, दिउँसो जानुहोस्, एकचोटि अनुगमन गर्नुहोस् अनि हृदयमा छातीमा हात राखेर निर्णय गर्नुहोला कि यो समता शुल्क शिक्षामा लगाउने ठिक हो कि होइन भनेर, अनि बल्ल निर्णय गर्नुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। किनभने म आफै गएको छु, भोगेको छु। किनभने सरकारीको डाक्टरहरूको दरबन्दी नै पुगेको छैन सरकारी हस्पिटलहरूमा। बिहानदेखि लाइन बस्नुपर्ने अनि दिनभरि 2 दिन 3 दिन लागेर उपचार गर्न जान कसलाई मनपर्छ? बाध्य भएर समय बचतको लागि पनि त सरकारीमा निजीमा जान्छ होला नि त। निजीमा गएपछि पनि फेरि सम्पूर्ण शुल्कमा 3% फेरि समता शुल्क लगाउने भनेको कुरा यो चाहिँ स्वीकार्य छैन। जनतालाई, मैले जनताको आवाज बोलिरहेको छु यहाँ, यो स्वीकार्य छैन। यहाँ एकातिर कर्मचारीहरूलाई 10 लाखसम्म कर छुट गर्ने भनेर जुन ललिपप देखाए जस्तो देखाएको छ, के सोच्नुहोस् कि 3 करोड, करिब 3 करोड जनता सबै सरकारी कर्मचारी जागिर खाने, तलब खाने मान्छेहरू हो। 10 लाख तलबसम्म छुट गरेको छु, त्यसैले उपचार निजीमा जाँदा चाहिँ फेरि समता शुल्क लाग्नुपर्छ भनेर जुन यहाँ भाष्य बनाएको छ, तसर्थ सबैजना सरकारी हस्पिटलमा गएर उपचार गर्न गर्वका साथ जानुहुनेछ। म सुझाव पनि दिन चाहन्छु, कृपया कृपया अर्थमन्त्रीज्यू, सरकारी अस्पतालहरूमा डाक्टरहरूको दरबन्दी बढाउनुहोस् कृपया। अनि औषधि दिने ठाउँमा दिनभरि लाइन बसेर त्यो बिमाको औषधि बापत दिनलाई कति दुःख छ, त्यो पनि बुझेर त्यहाँ चाहिँ मानिसहरू पुग्दैन, दरबन्दी पुग्दैन भने दरबन्दी थप्नु पर्यो, एमआरआई मेसिन राख्नु पर्यो। एमआरआई नभएर चर्को मूल्य तिरेर अन्य बाध्य भएर सरकारीमा जाने पनि अन्त गर्नको लागि म पुनः एकचोटि यो स्वास्थ्यमा समता शुल्क लगाउने गैर वैज्ञानिक छ, यो जनताको हितको विपरीत छ भन्ने त्यो हटाउनु हुन माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य पुष्पराज कँडेललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिले म माननीय अर्थमन्त्रीज्यूलाई र सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी टिमलाई महाधिवेशन सम्पन्न गरेकोमा बधाई दिन चाहन्छु। अर्थमन्त्रीज्यूलाई उपाध्यक्ष झन्डै झन्डै निर्विरोध जस्तै हुनुभएर निर्वाचित हुनुभएकोमा बधाई दिन चाहन्छु र केही कुरा यो आर्थिक विधेयकका सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। मैले पटक पटक उठाउँदै पनि आएको छु र अहिले चाहिँ यो दफाहरूमा केन्द्रित भएर म केही कुरा राख्न चाहन्छु। दफा 27मा यो जेनजी आन्दोलनको क्रममा भएको निजी क्षेत्रको जुन नोक्सान छ, त्यो नोक्सानमा बिमा सर्वेयरले देखाएको रकमको 50% चाहिँ छुट दिने भन्सार भनेर भनेको छ। त्यो 100% गर्नुपर्छ भन्ने मेरो भनाइ छ। दफा 35मा भन्सार छुटको व्यवस्था गरिएको छ। अर्को सरकारले चाह्यो भने भन्सार छुट दिन सक्ने भन्ने। यो आर्थिक विधेयकको दफा 18मा छुट दिन सक्ने, बढाउन सक्ने, करका दर कम गर्न सक्ने यी कुराहरू राखिएको छ। त्यस कारणले मलाई यो दफा नै आवश्यक पर्दैन भन्ने लाग्छ मलाई। त्यस्तै गरी दफा 42 पनि आवश्यक पर्दैन भन्ने मेरो भनाइ छ। यो दफा 42मा चाहिँ पनिरको बक्यौता भ्याट चाहिँ छुट दिने भन्ने राखेको छ। अब यो पनिरदेखि लिएर दहीदेखि लिएर भटमासदेखि लिएर के के कुराहरू राख्ने, त्यो यो एउटा दफा कतैतिर चाहिँ सानो कुराले त्यो छुट दिँदा हुन्छ भन्ने म ठान्दछु। दफा 55 को कुरो मैले पहिला पनि उठाएको थिएँ, म फेरि पनि के राख्न चाहन्छु भने यहाँ दफा 55ले चाहिँ यो संसदको अधिकारलाई नै कार्यपालिकाले आफ्नो हातमा लिने व्यवस्था गरेको छ। सामान्यतया करको दर घटाउने, छुट दिने आदि विषय कार्यपालिकाले संसदले अधिकार दिन्छ। यसमा नयाँ कर लगाउने कुराहरू पनि छ। नयाँ कर लगाउने कुरो चाहिँ संसदले दिन मिल्दैन भन्ने मेरो आफ्नो व्यक्तिगत ठहर हो। त्यसकारणले एउटा त्यो, अर्को मूल्य अभिवृद्धि करको बहुदरको कुरो छ। त्यसमा अध्ययन गरेर मात्रै जाने भन्ने कुरो पहिलेदेखि नै चाहिँ मान्य अर्थमन्त्रीज्यूले पनि भनिराख्नु भएको र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ वाचापत्रमा पनि भनेको कारणले गर्दाखेरि यो अहिले त्यहाँ जाने बेला भएको छ भन्ने चाहिँ मलाई लाग्दैन। यो बहुदरमा अध्ययन गरेर मात्रै जानुपर्ने हुन्छ। धेरै अध्ययन पहिला भएका छन् यसमा र त्यो अध्ययनहरूले चाहिँ नजाँदा राम्रो हुन्छ भन्ने सुझाव दिएको छ। अर्को यो दफा 57मा यो पहिलेदेखि नै मैले उठाएको कुरो हो, यो सीमान्त कर। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दस्तावेज सामान्य हेरेँ मैले, सामाजिक लोकतन्त्रको कुरा गरेको छ। सामाजिक लोकतन्त्रले त प्रगतिशील करको कुरा गर्छ। प्रगतिशीलको कुरा गर्ने एउटा पार्टीले 10-10% चाहिँ सीमान्त त्यो सबभन्दा माथिल्लो तहको आय हुनेलाई चाहिँ 10-10% छुट दिनुपर्ने के व्यवस्था हो, के बाध्यता हो, मैले यो कुरो बुझेन।
त्यस कारणले गर्दा यो कुरोमा यो विचार हुनुपर्छ भन्ने मेरो कुरो छ। र अर्को म चाहिँ दुईटा कुरा, यो अलिकता सैद्धान्तिक कुरो, यो मैले नबुझिया पनि भन्न सक्छु। यसमा 20वटा कर लगाउने भन्ने छ, अरू सबै कर छ, आयकर चाहिँ छैन। 20वटा कर छ, आयकर छैन, यो के कारणले भएको हो? अर्को चाहिँ आन्तरिक ऋणलाई चाहिँ हामीले यो ऋण चाहिँ जुन ऋण सम्बन्धी ऐन छ त्यसमा 4 खर्ब 10 अर्ब भनेका छौँ। बाह्य ऋण चाहिँ संसदले कहाँ अनुमोदन गर्छ र कसरी अनुमोदन गर्छ त्यो कुरो यहाँ कतै पनि देखिँदैन रहेछ। विनियोजन विधेयक हामीले अनुमोदन गऱ्यौँ, राजस्व उठाउने कुराहरू, करका दरहरू थप घट गरेका कुराहरूलाई हामीले गऱ्यौँ, तर त्यसमा आयकर बाहेक अरू सबै करलाई निर्णय गरे भनेको छ यसले। र बाह्य ऋण उठाउने कुरो चाहिँ कतै पनि मैले देखेन। यो कुरो अब भन्न त परम्परागत हिसाबले यो चल्दै आएको थियो भन्ने पनि कुरा आउला अथवा केही कुनै लजिक छ कि ऋण ऐनले भनेको छ चाहिँ जिडिपीको सर्टेन पर्सेन्ट भनेर, तर त्यो त्यति बेर भनेको थियो, त्यसमा नि यति निश्चित रकम उठाउने भन्ने कुरो चाहिँ किटेर भन्नुपर्ने हुन्छ भन्ने मेरो ठम्याइ हो।